आज चाहिँ हामी चर्चमा कलर लाउने, सरसफाइ गर्ने कार्यक्रम गर्दैछौँ। अनि यहाँ हाम्रो सुस्मिता हुनुहुन्छ। ल, अब भन्नु न।
हेलो, जय मसीह।
कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ।
छुट्टीको समयमा यसो चर्च सरसफाइ गर्नु पाउँदा।
अनि यता हाम्रो दाई हुनुहुन्छ। दाई, कस्तो लागिरहेछ तपाईँलाई आजको दिन? हजुर, ठिकै मात्रै। अब हामीले चाहिँ यस्तो बनाइसकेको छौँ कलर लाएर। अनि तल दाईहरू हुनुहुन्छ, म तल दाईहरूलाई पनि सोध्छु उहाँहरूलाई कस्तो लाग्दैछ। अनि बुद्धिमान दाई, कस्तो लाग्दैछ तपाईँलाई?
बिन्दास, बिन्दास। जेनजी।
जेनजी।
हामी चर्चमा चाहिँ अब युवाहरू चाहिँ जेनजीहरू नै फेरि।
अनि राज दाई?
मलाई त एकदम असाध्यै
गुदगुदी।
कस्तो लागिरहेछ त?
प्रधानमन्त्री भयो जस्तो लागिरहेको छ। प्रधानमन्त्री खोजेको छ भनेर भन्दै थिएँ, मलाई त त्योभन्दा नि बढ्ता भइरहेको छ। पहिलो दिन शपथ ग्रहण गरे जस्तै भइरहेको छ।
आज एकदम राम्रो भइरहेछ।
यस हाम्रो सङ्गति पुरै सजाउँदैछु, मसाई नेपाली चर्च। तपाईँहरू यदि सङ्गति आउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी चाहिँ सङ्गति आउनको लागि लिङ्क तपाईँहरूको तल भिडियो पोस्ट गर्ने बेला चाहिँ हालिदिनेछु। हो कि होइन बहिनी?
ओ, सही हो।
ओके।
धेरै राम्रो भइसकेको छ। अनि यता हाम्रो दाईहरू हुनुहुन्छ, म दाईहरूलाई पनि सोध्छु। दाई, कस्तो लाग्दैछ त अनि आज? जय मसीह। खुसी लागिरहेछ? ए चाहिँ हाम्रो बन्धु दाई माथि माथि लाउँदै हुनुहुन्छ। यहाँ हाम्रो दाई पनि हुनुहुन्छ, विक्रम दाई हुनुहुन्छ। दाई, जय मसीह। कस्तो लाग्दैछ त?
एकदम रमाइलो लागिरहेको छ।
हाम्रो दाई त फेरि खतरा हो नि त कलर लाउनुमा, होइन? के हो मोटा दाई त?
मोटो दाइले काम गरेको नि।
मान्छे सुन्ने मान्छे छोरा।
मोटा दाई, दुई शब्द भन्नु ल, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो।
ल्या, भवनलाई कलर लगाएको रे, आफै कलरफुल भयो। हेलो गाइज, यति नै हो अब, होइन? अनि म चाहिँ क्यामेराम्यान हो। अब क्यामेरा देखाउँदै हिँड्नु पऱ्यो नि त, होइन?